नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्र बैंकका गभर्नर अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश जारी। फैसला नहुन्जेल काम गर्न पाउने। लोकतान्त्रिक समाजवादी पार्टीले सार्वजनिक गर्यो घोषणापत्र। काङ्ग्रेस विसङ्गतिहरूको पहिलो अभ्यासकर्ता भएको उल्लेख। कम्युनिस्टहरू दुई जिब्रे संगठन र जसपा माओवादी केन्द्रको भाइ भएको आरोप। भरतपुरका बागी उम्मेद्वार पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। बागी उम्मेदवारी फिर्ता नलिएका उम्मेद्वारसहित प्रस्तावक र समर्थकलाई पार्टीबाट निष्कासन गर्ने काङ्ग्रेसको चेतावनी। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनको राजधानीमा भएको बेला दुई रुसी क्षेप्यास्त्र प्रहार। द्वन्द्व रोक्न वा अन्त्य गर्न विफल भएकोमा सुरक्षा परिषदको आलोचना। र राष्ट्रिय फुटबल टोलीको विवादका विषयमा वरिष्ठ उपाध्यक्ष सहित 4 जनाले गरे एन्फा बैठकको माग। खेलाडीहरू र मुख्य प्रशिक्षक बीच उत्पन्न विवाद अत्यन्त संवेदनशील भएको उल्लेख।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल र टङ्क मोक्तानको संयुक्त इजलासले यसअघि एकल इजलासले दिएको आदेशलाई निरन्तरता दिएको हो। यसअघि न्यायाधीश हरि फुयालको एकल इजलासले वैशाख 13 गतेसम्मका लागि अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिएपछि मुद्दाको फैसला नहुन्जेल अधिकारी पदमा रहेर काम गर्न पाउने भएका छन्। सरकारले जाँचबुझ समिति गठन गर्ने निर्णय गरेपछि स्वतः निलम्बनमा परेका गभर्नर अधिकारी सर्वोच्चका न्यायाधीश फुयालको इजलासबाट जारी आदेशपछि काममा फर्किएका थिए। संवेदनशील सूचनाहरू चुहाएको, सरकारलाई सहयोग नगरेको र सरकारको सल्लाहकारको भूमिका निभाउन नसकेको भन्दै सरकारले गभर्नर अधिकारीमाथि छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको थियो। सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा छानबिन समिति गठन भएपछि गभर्नर अधिकारी निलम्बनमा परेका थिए। सरकारको उक्त निर्णयलाई चुनौती दिँदै अधिकारीले वैशाख 5 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा पहिलो सुनवाई गर्दै वैशाख 6 गते न्यायाधीश फुयालको एकल इजलासले अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ताको मनोनयन गराएका कतिपय उम्मेद्वारहरूलाई मनोनयन फिर्ता गराउनका लागि डर, धाक धम्की, धरपकड र प्रलोभन देखाएको भन्ने सूचना तथा जानकारी प्राप्त भइरहेको भन्दै निर्वाचन आयोगले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यस्ता गतिविधिले संविधान र प्रचलित कानुन बमोजिम योग्यता पुगेका कुनै पनि नेपाली नागरिकले राजनीतिमा भाग लिन, उम्मेदवारी दर्ता गर्न, निर्वाचित हुन र शासकीय प्रणालीमा संलग्न हुन पाउने नैसर्गिक, संवैधानिक एवं कानुनी अधिकार कुण्ठित हुन जाने आयोगको भनाइ छ। निर्वाचनलाई प्रभाव पार्ने यस्ता गतिविधि जुनसुकै प्रकृति र मात्राका भए पनि त्यसले संविधान, कानुन र लोकतन्त्रमाथि आघात पुर्याउने भएकाले यस्ता हरकत नगर्न, नगराउन आयोगले सरकारवालाहरू सबैप्रति आग्रह गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार बबरमहल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा लोसपाले प्रमुख पार्टीहरूको चरित्र चित्रण गरेको छ। उसले काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू र आफू विभाजित भएर आएको जनता समाजवादी पार्टीको आलोचना गरेको छ। अनेकौं पटक जनताले बहुमत दिए पनि राष्ट्रिय र दूरगामी सोचमा कमी, असक्षम र अदूरदर्शी नेतृत्व र दलभित्र रहेका अनेकौं विवाद एवं अन्य आन्तरिक द्वन्द्वका कारणले जनताले आफूलाई दिएको भूमिका र अवसरलाई नेपाली काङ्ग्रेसले सदुपयोग गर्न नसकेको लोसपाको भनाइ छ। नेपाली काङ्ग्रेस सजग, सचेत र समझदार भइदिएको भए अनेकौं पटकको मधेस थरुहट आन्दोलन र ती आन्दोलनहरूमा दर्जनौं निर्दोष नेपालीहरूले ज्यान गुमाउनु नपर्ने उसको ठहर छ। लोसपाले विसङ्गतिहरूको पहिलो अभ्यासकर्ता पनि नेपाली काङ्ग्रेस नै भएको आरोप लगाएको छ।
कम्युनिस्ट पार्टीहरूको आलोचना गर्न लोसपाले नेपालका कम्युनिस्ट पार्टीहरू विचार शून्य सत्ता लोलुप राजनीतिक उद्यमी शीर्षक दिएको छ। नेपालका कम्युनिस्ट पार्टीहरू स्वरूपमा राजनैतिक दल देखिए तापनि यी विचार, आचरण र व्यवहारले आफूलाई सिद्धान्तहीन, असंवेदनशील, चरम अवसरवादी, विकास विरोधी, संस्थागत रूपमै भ्रष्टाचारमा लिप्त, सत्ता लोलुप, सरकार र सत्तामा जान जे पनि गर्न सक्ने र जोसँग पनि मिल्न सक्ने तथाकथित उपल्लो जातिहरूको राजनैतिक उद्यम गर्ने सङ्गठनहरू हुन्, घोषणापत्रमा भनिएको छ। लोसपाले कम्युनिस्ट पार्टीहरू राष्ट्रिय विकासमा तगारो हाल्ने सबैभन्दा अग्रणी सङ्गठनहरू भएको पनि आरोप लगाएको छ। जसपाप्रति पनि लोसपा आक्रामक छ। जनता समाजवादी पार्टी नेपाल मुद्दाविहीन र सङ्कीर्ण जातीयता केन्द्रित सत्तामुखी पार्टी शीर्षकमा उसले सो पार्टीको आलोचना गरेको छ। तर मुख्य रूपमा अध्यक्ष उपेन्द्र यादवको आलोचना गरिएको छ। नेपालको साखलाई धुलिसात गर्दै अहिले मधेसको मुद्दालाई नै बिर्सिएर जसपा नेकपा माओवादी केन्द्रको भाइ पार्टीको रूपमा देखिएको लोसपाको आरोप छ। चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलले रुखमा पानी हाल्न आफू बलि चढेको बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएका उनले उम्मेदवारी फिर्ता समयपछि बोल्दै यस्तो बताएका हुन्। उनले भने, हामीलाई कारबाही हुन सक्छ, हाम्रो अभियान रोकिँदैन। रुख अपमानित छ, ढलेको छ, त्यसमा पानी हाल्न म बलि चढेको हुँ। रुखको सट्टा हँसिया हतौडामा भोट हाल भन्ने कुरा मान्य हुन सक्दैन। जनताको आदेशले आफू फिर्ता नलिई अडिएको पौडेलले बताएका छन्। आफू बागी उम्मेद्वार नै रहेको उनले बताएका छन्। उनले चुनौती दिए, म बागी हो, देश निकाला गर्नुपर्छ भने पनि गर, तर काङ्ग्रेसको विधानले काङ्ग्रेसले रुखमा भोट हाल भन्छ, अरू चिन्ह चिन्दैन।
चितवनमा मेयर काङ्ग्रेसको रुख चिन्ह लिएर यदि कुनै छ भने जगन्नाथ पौडेल विद्रोही हो, बागी हो, त्यसलाई कारवाही गर्नुपर्दछ, त्यसलाई देश निकाला गर्नुपर्छ। तर काङ्ग्रेसको चुनाव चिन्ह रुख अपमानित छ, त्यो रुख ढलेको छ, त्यो रुखले मलजल हुन पाएको छैन र त्यो रुखको सट्टा हँसिया हतौडालाई भोट हाल भनेर काङ्ग्रेस पार्टीले भन्छ भने त्यो तपाईँ हामीलाई मान्य हुन सक्दैन। मैले हँसिया हतौडामा भोट हाल्दिनँ भन्यो भने म बागी हुन्छु, विद्रोही हुन्छु। मेरो नेपाली काङ्ग्रेसको विधानले रुखमा भोट हाल भन्छ, मलाई रुखमा भोट हाल्ने अवसरबाट वञ्चित गर्नुभयो, दोषी त तपाईँ हो। यदि यो चुनावमा रुख चिन्ह हुन्छ, त्यहाँ अर्को कुनै उम्मेदवार हुन्छ र मैले पनि उम्मेदवारी दिएको छु भने निश्चित रूपमा म त्यसको निमित्त जिम्मेवार हुन्छु।
पत्रकार सम्मेलन गर्दै उनले नयाँ इतिहासको प्रारम्भ गर्ने दिनको प्रारम्भिक चरणमा आफू रहेको पनि बताएका छन्। उनले भने, हामीले राजनीतिका अनेक चरणहरू पार गरेर उतार चढाव सामना गरेर हामीले ल्याएको लोकतन्त्र बदनाम हुन थाल्यो। गणतन्त्रमा जहानिया शासनको अभ्यास हुन लागेको देखेर उकुस मुकुसको अवस्था थियो, चिर्नुपर्ने थियो, आज चिर्न म अघि बढेको छु। उनले छोरी, बुहारी र श्रीमतीलाई पद दिने अभ्यास राम्रो भन्न नसकिने बताउँदै कसैलाई नेता मान्न उसले ठिक निर्णय गर्नुपर्ने बताए। यसैबीच नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिनेमाथि कारबाही गर्ने भएको छ। वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध पार्टीका कुनै पनि सदस्यले विद्रोही उम्मेदवारी दर्ता गरे गराएको भए फिर्ता लिन भनिएको थियो। उम्मेदवारी फिर्ता नलिएमा त्यस्ता उम्मेद्वार, प्रस्तावक र समर्थकलाई पार्टीबाट निष्कासन गरिने चेतावनी काङ्ग्रेसले दिएको छ। यसअघि शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार दिएकाहरूले आफ्नो उम्मेद्वार फिर्ता नलिए उनीहरूलाई सम्बन्धित पार्टीले कारबाही गर्ने निर्णय गरेको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका हुन्। उनले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको बताए।
हाम्रो पार्टीसँग जोडिएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग जोडिएका दुईजना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। एकजना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झन्डालाई हामीले अगाडि सारेको चिन्ह, कलम चिन्ह त्यो बोक्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विजयको झन्डा फहराउँदै उहाँहरू अगाडि बढ्नु।
उनले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने पनि बताए। गठबन्धनभित्रका दलले अहंकार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने नेपालको भनाइ छ। स्थानीय तह निर्वाचनको उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समीक्षा हुने पनि अध्यक्ष नेपालले बताए। अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीकै निरन्तरता भएकोले जनतामा परीक्षण भइसकेको पार्टी भएको उल्लेख गरे। अध्यक्ष नेपालले पार्टीको संगठनलाई टोल टोलसम्म विस्तार गर्न पनि नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। काठमाडौँमा एक युवकलाई अपहरण गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। लागौषध ब्राउन सुगर लुटपाट गर्न अपहरण गरेको आरोपमा प्रहरी वृत्त गौशाला र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 5 जनालाई बिहिबार राति पक्राउ गरेको हो। पक्राउ परेकाहरूको विवरण सार्वजनिक गरिएको छैन। परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेशराज मैनालीले घटनाको अनुसन्धान भइरहेको र म्याद थप भएपछि विवरण सार्वजनिक गरिने नेपाल लाइभलाई जानकारी दिए। अपहरण आरोपमा 5 जनालाई पक्राउ गरिएको हो, बाँकी विवरण म्याद थप भएपछि मात्रै सार्वजनिक हुन्छ, एसपी मैनालीले भने। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनको भ्रमणमा रहेको बेला राजधानी किएभमा दुईवटा रुसी क्षेप्यास्त्र प्रहार भएको छ। गुटेरेसले उक्त खबरबाट आफू स्तब्ध भएको बताएको बीबीसीले उल्लेख गरेको छ। रुसी आक्रमणबाट कैयौं मानिसहरू घाइते भएको जनाइएको छ। महासचिव गुटेरेसले युक्रेनको द्वन्द्व रोक्न वा अन्त्य गर्न विफल भएकोमा सुरक्षा परिषदको आलोचना पनि गरेका छन्। किएभमा बोल्दै उनले त्यो ठूलो खिन्नता, निराशा र क्रोधको कारक रहेको बताए। राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन् र उक्त परिषदको मूल जिम्मेवारी भनेको विश्वव्यापी रूपमा शान्ति र सुरक्षा कायम गर्नु रहेको छ। तर गएको फेब्रुअरीमा रुसले अतिक्रमण सुरु गरिएता कदम चाल्न विफल भएको भन्दै युक्रेन सहितले उक्त निकायको आलोचना गरिरहेका छन्। किएभका मेयर भिताली क्लित्स्कोले क्षेप्यास्त्रले केन्द्रीय डिस्ट्रिक्टमा अवस्थित एउटा 25 तल्ले भवनलाई निशाना बनाइएको बताएका छन्। घटनास्थलमा रहेका एकजना आन्तरिक मामिला सल्लाहकार एन्टोन हेरास्चेन्कोले क्रुज क्षेप्यास्त्रको इन्जिनको तस्बिरलाई पोस्ट गर्दै त्यो क्राइमियाबाट प्रहार गरिएको बताएको बीबीसीले उल्लेख गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अमुलताइरी र असन्तुष्ट 10 खेलाडीबीचको विवादका विषयमा छलफल गर्न वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङसहित 4 जनाले अखिल नेपाल फुटबल सङ्घ एन्फा कार्यसमितिको बैठक राख्न माग गरेका छन्। एन्फा अध्यक्ष कर्मछिरिङ शेर्पालाई शुक्रबार वरिष्ठ उपाध्यक्ष नेम्वाङ, उपाध्यक्ष कृष्णबहादुर थापा, उपाध्यक्ष वीरबहादुर खड्का र कार्यसमिति सदस्य दावा लामाले संयुक्त रूपमा बैठक राख्न माग गरेका हुन्। एसियन कप छनौट चरणको तयारीमा रहेका राष्ट्रिय फुटबल टिमका खेलाडीहरू र मुख्य प्रशिक्षकबीच उत्पन्न विवाद अत्यन्त संवेदनशील भएकोले तत्काल बैठक बसी निर्णय गर्नुपर्ने भएको हुँदा एन्फा कार्यसमितिको बैठक यथाशीघ्र बस्नका लागि अनुरोध गर्दछौँ, संयुक्त पत्रमा भनिएको छ। प्रशिक्षणमा रहेका रोहित चन्दलाई अल्मुताइरीले टोलीबाट निकालेपछि विवाद सुरु भएको थियो। त्यसपछि अन्य 9 खेलाडीले पनि प्रशिक्षण छाडेका थिए। असन्तुष्ट 10 खेलाडीले बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै प्रशिक्षक अल्मुताइरीको प्रशिक्षणमा खेल्न गाह्रो हुने बताएका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
राष्ट्र बैंकका गभर्नर अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश जारी। फैसला नहुन्जेल काम गर्न पाउने। लोकतान्त्रिक समाजवादी पार्टीले सार्वजनिक गर्यो घोषणापत्र। काङ्ग्रेस विसङ्गतिहरूको पहिलो अभ्यासकर्ता भएको उल्लेख। कम्युनिस्टहरू दुई जिब्रे सङ्गठन र जसपा माओवादी केन्द्रको भाइ भएको आरोप। भरतपुरका बागी उम्मेद्वार पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। बागी उम्मेदवारी फिर्ता नलिएका उम्मेद्वारसहित प्रस्तावक र समर्थकलाई पार्टीबाट निष्कासन गर्ने काङ्ग्रेसको चेतावनी। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनको राजधानीमा भएको बेला दुई रुसी क्षेप्यास्त्र प्रहार। द्वन्द्व रोक्न वा अन्त्य गर्न विफल भएकोमा सुरक्षा परिषदको आलोचना। र राष्ट्रिय फुटबल टोलीको विवादका विषयमा वरिष्ठ उपाध्यक्ष सहित 4 जनाले गरे एन्फा बैठकको माग। खेलाडीहरू र मुख्य प्रशिक्षक बीच उत्पन्न विवाद अत्यन्त संवेदनशील भएको उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।